नमस्ते, म वर्षा शिवाकोटी। तपाईँहरू हेर्दै हुनुहुन्छ केन्द्रबिन्दु टेलिभिजन। लाइक र सब्सक्राइब गर्न नबिर्सिनुहोला। Thank you.
वर्ष 2018 को सेक्सीएष्ट म्यान अफ द वल्र्डको सूची सार्वजनिक गरिएको छ। सेक्सीएष्ट म्यान अफ द वर्ल्ड अन्तर्गत नेपालबाट नायक आकाश श्रेष्ठ पर्न सफल भएका छन्, जसमा विश्वभरबाट 100 जना पुरुषहरूको नाम सार्वजनिक भएको छ। सार्वजनिक सूचीमा आकाश श्रेष्ठ सेक्सीएष्ट म्यान अफ द वल्र्डको 88औं नम्बरमा परेका छन्। यो नेपालीहरूको लागि गौरवको कुरा हो। आकाशले आफ्नो सामाजिक सञ्जाल इन्स्टाग्राममा एउटा स्टोरी हाल्दै आफू सेक्सीएष्ट म्यान अफ द वल्र्डको सूचीमा परेको खुलासा गरेका हुन्। साथै 100 जना सेक्सीएष्ट म्यान तथ्याङ्क स्टारमोमिटर.कमले सार्वजनिक गरेको हो। उक्त अनलाइनले टप 10 भित्र परेका सेलिब्रेटीहरूको नाम भने हाल सार्वजनिक गरेको छैन।
मसँग दुईटा स्लेट रहेको छ होइन, यो दुईटा मध्ये कसले कुन लिने?
येल्लो। के लेख्नु?
ओके, यो गेमको बारेमा भनिदिइहाल्छु। गेम चाहिँ नेभर have I ever हो होइन। मैले चाहिँ क्वेसन गर्छु, नेभर have I ever भनेर क्वेसन गर्छु। यहाँहरूले if you have I have लेख्नु पऱ्यो, नेभर भने चाहिँ नेभर लेख्नु पऱ्यो।
ए ओके ओके ओके।
बुझ्नु भएन? बुझ्नु भयो? ओके
मैले कति पछि चलाउन थालेको यो मलाई कसरी
के के छ तिम्रोमा त? मेरोमा त केही छैन यस्तो।
ल
नाइ, म त त्यो लिन्छु।
कहाँ त्यस्तो
ओके, म सुरु गरौँ। Never
एकछिन रे, मेट्न गाह्रो भयो मलाई, कसरी मेट्ने?
यसरी हो कि खालि यस्तो गर्ने सक्यो अनि फेरि यस्तो गर्ने। मेरो त भाँची पनि सकेको रहेछ, बेकार लिएको yellow.
okay, never have I ever pretended to know a stranger. कसैले बाटोमा भेटेर होइन नमस्ते नचिनेको छ भने होइन, के अरे ए अँ कस्तो के छ तपाईँको खबर भनेर त्यस्तो सोध्नु भएको छ? एन्सर देखाइदिउँ न।
I have.
I have.
Okay, ल सुनौँ त्यो सिचुएसन के के थियो।
मलाई एकचोटि के एउटा मान्छे आउनुभयो होइन, अनि त्यसपछि मिडियाकै हो, अनि म कस्तो खासै अब व्यक्तिहरू चिन्दिनँ कि, अब एकचोटि भेट भएर मजाले गफ भयो, अब इन्टरभ्यूहरू नै भयो भने त चिन्छु न त। अब कोही अब त्यो डिस्ट्रिब्युटरहरूलाई त अब चिनिँदैन नि त होइन। अनि उहाँहरूले आएर आचलजी के छ हालखबर, ए हजुर दाइ सन्चै हुनुहुन्छ, कति पछि भेटेँ, अनि तपाईँले त मलाई चिन्नुभयो होला नि होइन, तपाईँलाई नचिन्ने नै हुन्छ र दाइ, कस्तो कुरा गर्नुभयो, चिनिहाल्छु नि। तर अघिसम्म थाहा छैन कि मलाई त्यो मान्छे को, अनि मजाले गफ गऱ्यो, अनि हुन्छ दाइ लाग्छ है त भन्छ नि, पछि को ओ ए त्यो पो रहेछ।
यहाँको सिचुएसन सुनौँ न।
मेरो साथीहरूको सर्कलमा होइन, साथीहरू आउँछन् अनि नचिनेको साथीहरू पनि आउँछ, कोही कोही स्ट्रेन्जर हुन्छ होला, बोल्न आउँछन् उहाँहरू। र बोल्न आउँदाखेरि मैले चिने जस्तो गर्छु उहाँलाई, किनकि पहिला जस्तो भेटे जस्तो लाग्छ, फेरि होइन होला भेटेको छैन जस्तो लाग्छ। पछि साथीहरूले चिनाउँछ होइन, मैले पुरा चिनेर पहिलेदेखि नै पुरा जिग्री भएर कुरा गरेको जस्तो लाग्छ, तर लास्टमा चाहिँ चिनेको हुँदैन रहेछ क्या। त्यस्तो प्रिटेन्ड गरिरहेको छु मैले चाहिँ त्यो जस्तो।
ओके, अर्को, never have I ever done a phone prank or कसैलाई अप्रिल फुल बनाएको केही प्र्याङ्क गरेको छ? ओहो,
I have.
I have.
I have. ल सुनौ, यो चाहिँ अब आकाशीबाट सुनौ। आकाशीलाई हेर्दाखेरि लाग्दैन प्र्याङ्क गर्नुहुन्छ
तपाईँलाई किन लाग्छ मैले प्र्याङ्क गर्न सक्दैन जस्तो लाग्छ तपाईँलाई?
अनि एकदम बिस्तारै बोल्नुहुन्छ होइन, एकदम त्यो हुन्छ नि बोल्दाखेरि पनि
रिजन छ म बिस्तारै बोल्नु कारण, अब त्यो पछि भन्छु।
जो होता है वो दिखता नहीं, जो दिखता है वो होता नहीं।
मैले धेरैचोटि प्र्याङ्क गरेको छु र गर्नेवाला पनि छु होइन।
गर्नेवाला।
गर्नेवाला नि छ भने चाहिँ अहिले हुन्छ कि क्या हो? ओके सुनौ, रिजन सुनौ न, I mean त्यो सिचुएसन सुनौ न, कसलाई कहिले
एक्चुली म मेरो मामा घर थिएँ होइन, मामा घरमा मेरो ठुलो मम्मीलाई प्र्याङ्क गर्नुपर्ने थियो कि मैले। उहाँ तलतिर एउटा घरमा बस्नुहुन्थ्यो, म चाहिँ माथि घरतिर बस्थेँ होइन। त्यतिखेर चाहिँ मैले ठुलो बुवाको कल आयो भनेर दौडेर भन्न गएको थिएँ, अनि उहाँ दौडेर आउनुभएको थियो घर, पछि कल आएको थिएन कि, यत्तिकै प्र्याङ्क गाली गर्नुभयो, तर मैले अप्रिल फुल भन्यो उहाँलाई होइन, अनि त्यसले बुझ्नुभयो, पख तँलाई भन्नुभयो।
गाली गर्नु भएन बिचरा।
अनि त्यही
अब गर्नेवाला छु भन्नाले चाहिँ कस्तो कस्तो प्र्याङ्कहरू चाहिँ गर्ने सोचमा हुन्छ? कुनै सिरियस प्र्याङ्क त्यस्तो गर्नु भएको छ?
सिरियस प्र्याङ्क अरूलाई हर्ट गर्ने गरिदेखि लिएर अरूलाई हानि नोक्सानी नहोस् भनेर त्यस्तो प्र्याङ्क चाहिँ गरेको छु। त्यस्तो अरूलाई हर्ट गर्ने गरेर प्र्याङ्क चाहिँ सोचेको छैन मैले कहिले पनि।
ओके, यहाँको सुन्नु अब।
हाम्रो चाहिँ पहिला ल्यान्डलाइन, अब पहिला अब फोन्सहरू हुँदैन थियो नि त, अनि मामुहरू बाबाहरू सबैजना बाहिर गएको बेला चाहिँ अब साथीलाई होइन फोन गर्ने क्या, अननोन नम्बरमा डायल गर्ने, अनि कुन कुन के नम्बर नै थाहा हुँदैन, जे पाइ नम्बर हालिदिने, अनि लाग्थ्यो होइन फोन। अनि त्यसपछि हेलो चिन्नु भएन मलाई, कस्तो नचिनेको त म के म भन्ने, अनि 15-20 मिनट त्यो मान्छेसँग कुरा गर्ने चाहिँ कति मामुहरू आउनु थियो, हतार मात्रै फोन राखिदिन्थेँ।
ओके, अर्को है त। Never have I ever heard Ashok Darji's full song.
उसले हेरिरहेको छ मेरो चिट नगर।
म आफ्नो लेख्छु नि, तिम्रो हेरे पनि। I have.
I have.
थोरै गुनगुनाउ।
धन बिनाको मन ठुलो कि मन बिनाको धन हो तिम्रो।
आकाशैमा उडी जाने ए चरीवन।
हे चरी।
सुनेको सबै?
ओके, नेक्स्ट वान। अब सबै I have, I have, I have मात्र आइरहेछ कि।
त्यो हाँसी त्यो।
किन हाँस्नु?
Never have I ever dated a fan, एक दिनको लागि मात्र भए पनि।
I have never.
I have, okay, I haven't हो त्यो। ओके, ठिक छ।
हजुरले एक दिनलाई भन्नुभयो नि त।
ओके, धेरै दिनको लागि छ।
छैन छैन छैन।
नेभर have I ever होइन faked being sick so I could play or I could not go to school. School नजाने बहाना बनाउनु भएको छ कहिले?
I have.
I have.
सुनौ।
मेरो चाहिँ एकदम फनी छ होइन, जस्तो मामुलाई चाहिँ एभ्री टाइम थाहा हुन्थ्यो, तर म एभ्री टाइम बनाउँथेँ। मेरो क्रस चेकिङहरू हुन्थ्यो कि कपी बनाएकोवाला, अनि बनाउँदिनँ थिएँ कि म होइन स्कुलमा हुँदा। अनि म चाहिँ के गर्थेँ भने खानालाई चपाउँथेँ चपाउँथेँ चपाउँथेँ, बिहान चपाउँथेँ चपाउँथेँ चपाउँथेँ, अनि त्यो चपाइसकेपछि एकदम धुलो हुन्छ, लेदो हुन्छ नि त, अनि त्यसपछि पानीमा हालेर बसिरहन्थेँ। अनि मामु अगाडि आउनु त्यो निकाल्थेँ।
म चाहिँ अब होमवर्क गरेको हुन्न होइन, त्यो लाइक धेरै होमवर्क दिन्थ्यो स्कुल हुँदा है। अब एकदम स्ट्रिक्ट टिचर हुन्थ्यो, मलाई पिटा पिटै गर्नुहुन्थ्यो होइन। तर पछि मलाई एकदमै वाक्क लाग्यो, होमवर्क गर्नु सकिरहेको थिएन। अनि पछि घरमा मैले बहाना बनाएँ पेट दुख्ने होइन, एकदम पेट दुखिरहेको छ आज जान सक्दैन भनेर होइन। अनि तातो पानी खाएको खाइ गर्ने त्यो एकदम बहाना बनाएर मैले त्यो दिन स्कुलबाट लिभ लिएको थिएँ। त्यस्तो कुरा चाहिँ मैले गरेको छु।
ओके, भनेपछि जति जति बदमास गरे पनि मम्मी बाबालाई चाहिँ जसरी पनि थाहा हुने है।
थाहा हुने होइन, मामु सबैजना के हुन आएको ल म औषधि खानिदिन्छु भने पठाइदिन्थ्यो। तर
ओके, अर्को, never have I ever fallen asleep in the cinema. Film हेर्दा हेर्दै निदाएको या फिल्म हेर्दा हेर्दै उठेर हिँडेको?
I have.
कुन चाहिँ आकाश, कुन चाहिँ?
लाइक म एउटा हिन्दी मुभी हेर्न गएको थिएँ, त्यतिखेर खै किन किन बिचमा हेर्दा हेर्दै म निदाएछु कि, लाइक निदाएको पनि घुर्न थालेछु, घुर्छु कि फेरि म धेरै घुरेछु, यता साइडको मान्छेलाई डिस्टर्ब भएको रहेछ। अनि पछि उहाँले मलाई झसकाउनु भयो क्या, यस्तो उठाउनु भयो। अनि पछि बल्ल बिउजेँ कि म, थाहा पाएको थिएन मैले निदाउँछु भनेर थाहा थिएन त्यस्तो कुरामा।
ओके, अर्को है त, never have I ever done something I regret. I have.
Never.
सायद के भनेर सोध्नु भनेर क्वेसन गरिराख्नु पर्दैन, यहाँले आफै एन्सर दिनुहुन्छ।
मलाई रिग्रेट चाहिँ के कुरामा हुन्छ होइन, क्वेसन के थियो? त्यही थियो,
होइन
त्यही थियो,
त्यही त हजुरलाई
भनेको कुन अहिलेसम्म रिग्रेट भएको?
अहिलेसम्म रिग्रेट गरेँ।
रिग्रेट हुन्छ कति कुरामा आइडिया हुन्न होइन, नलेज हुन्न, अनि त्यो कुरा चाहिँ काम चाँडै गरिन्छ त्यो नथाहा पाए अनुसार होइन। लाइक साथीहरूलाई विश्वास गरिन्छ, विश्वास गर्दाखेरि थाहा हुन्न नि त यसलाई विश्वास गर्नुपर्ने कि नगर्नुपर्ने भनेर, एक्कासी उसँग सङ्गतमा लागिन्छ अनि धेरै कुराहरू आफूमा मिस्टेक हुन जान्छ कि, त्यसले गर्दा चाहिँ रिग्रेट गर्छु त्यो कुरामा, जस जानी बुझी मात्र सङ्गत गर्नुपर्ने छ भनेर।
ओके, अब यो नेभर have I एभरको लास्ट क्वेसन यो चाहिँ I wish यो अझै धेरै कन्टिन्यू गर्न मिल्छ होला, तर मार्नुहुन्छ बाहिरबाट, ठिकै छ। Never have I ever stalked a celebrity crush.
Crush त होइन, तर I have.
कसलाई कसलाई?
कसलाई चाहिँ भन्न मिल्दैन, तर I stock every one होइन, यस्तो हेर्न अब फलो गरेको छैन भने पनि ओके के रहेछ के भइरहेको रहेछ भनेर चाहिँ हो। तर क्रस चाहिँ होइन, मन परेर पनि होइन होइन, कतिपय चाहिँ मन परेर हो, कतिपय चाहिँ के भइरहेको रहेछ
मुभी इन्डस्ट्रीमा के भइरहेछ?
चासो लागेर त्यो चाहिँ छ।
ओके, आकाशले कसलाई?
म चाहिँ त्यही अपडेट्सहरू त्यसको अब के आउन लाग्छ उहाँको होइन, लाइक बलिउड हलिउड सबैको हेर्ने स्टक गर्छु म, तर लाइक उहाँको पर्सनालिटी पनि हेर्छु कि लाइक यस्तो गर्दा उहाँको कपी गर्दा राम्रो होला कि नहोला, तर होइन कपी गर्नुहुन्न भन्ने लाग्छ होइन, तर स्टक गर्छु जस।
ओके, कसको कपी गर्नुहुन्छ भने सोध्छु भनेर हो कि क्या हो, कपी गर्नुहुन्न भनेर रेडी एकैचोटि एन्सर?
हुन्न, बनाउनुहोस् आफै अब एक दुईवटा क्वेसन।
होइन, अब सायद टाइम लाग्छ होला। यो एउटा चाहिँ not never have I ever होइन, तर I guess kind of funny question रहेको छ। Last one. Okay, if you put bread in a toaster and a toast come out, where did the bread go? टोस्टरमा ब्रेड हाल्नुभयो, टोस्ट बाहिर निस्क्यो, ब्रेड चाहिँ कहाँ गयो?
ब्रेड नै टोस्ट भएर निस्क्या हो नि।
आकाशै सोच्न थाल, I have लेख्नु छ तपाईँ।
I have done that. मैले टोस्ट निकालेको छु।
मैले ब्रेड खोजेको थिएँ भनेर लेख्नु भएको कि क्या हो?
टोस्टरमा ब्रेड हालेँ होइन टोस्ट गर्नलाई, तर ब्रेड
टोस्ट निस्क्यो, ब्रेड कहाँ गयो?
तपाईँको पेटमा गयो, थाहा छैन कहाँ गयो।
ब्रेडलाई टोस्ट बनाएको।